बर्खा लायो, बर्खा लाएपछि है अब गाउँठाउँमा चल्ने भनेको बाइक, अटो, सानो सानो जिपहरू हो, ठुलो ठुलो गाडी त होइन। तर सानो जिपहरू पनि आउन नसक्दाखेरि यसरी भल काट्नु भएको छ है, यसरी। तर ठिक छ, केही छैन। माथिबाट थोरै धेरै बजेट आउँदाखेरि यो गाउँको लागि नपुगेर यसरी गाउँका मान्छेहरूले यसरी दुःख पाउनु परेको छ। अलि राम्रोसित यसो पाँडेखरकका जति पनि मान्छेहरू छन् उहाँहरूलाई यसो सुविधा हुनु पर्यो है।
चित्त बुझाउनु पऱ्यो नि त।
यो हेर्नु खानेपानी थियो, यसरी तल इनार थियो, यहाँ यसरी माथिबाट भल आएर यसरी पुरा पुरियो र माथि पुरा भल आएर यसरी यो मोटर बाटो थियो। यहाँ हेर्नुहोस् यस्तो गिटी बालुवाहरू लिएर राखिदिएको छ। र अहिले चाहिँ यति बेला लास्टै तनाव भयो है गाउँका बासिन्दालाई। केही सामान लिएर आउन, मान्छे आउनु पनि गाह्रो छ, बाइकहरू लिएर आउन सकिएन, अटो लिएर आउन सकिएन। यसरी कोदालोले खनेर है भल काट्नु भएको छ सबै मिलेर। जसरी भए पनि यो पाँडेखरकलाई सहयोग गरिदिउँ होइन। सबै हिँड्ने ठाउँ हो, टाढा टाढा घुमबाट घुम्न आउनुहुन्छ, उहाँहरूले पनि दुःख पाउनुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने माथिबाट सहयोग राम्रोसँग नआउने, माथिबाट सहयोग त आउने तर बाटोघाटोको अलिक निर्माण राम्रोसँग भएन, सुनिदिन पर्यो सरकारले पनि है। पाँडेखरकभन्दा नजिकैको गाउँ मदन पोखरा, मदन पोखरा चाहिँ पुरा रोड पिच छ, यस्तो समस्या नै छैन। उहाँ जति पनि बजेटहरू यताउता आउँछ, मदन पोखरा यताउता छिनबिन हुन्छ, राम्रो पर्छ। तर पाँडेखरकलाई बजेट परेन। केही बजेट माग्न गयो भने दिन त बजेट दिने तर थोरै दिने, थोरै दिने हुँदाखेरि राम्रोसँग भएन। यसरी काम गर्नु परेको छ। यो भनेको गाउँको साह्रै गुनासो, यो दुःखको कुरा हो। पाल्पावासी हो र पाल्पामा जति पनि हेर्नुहुन्छ यो भिडियो, मेरो भिडियो हेरेर एक बार यसो मन लगाएर यसो बुझिदिनु होला, यो कुन ठाउँको के हो, यसो जानकारी गर्नुहोस्, बुझिदिनुहोस्।
चिया।
चिया खा।
पैसा हाल्ने अनि चिया आउन उ गर्ने रे, उयो बत्ती हिँड्नु ल उ गरेर अनि चाना भ्याउनु।
गुनासो छ हो सबै गाउँलेहरूलाई, कोही बोल्न पनि चाहनुहुन्न, तर दुःख छ आफ्नो पीडा आफैलाई। गाइस आज मस्त पानी आएको छ है। अस्ति खनेको बाटो चाहिँ फेरि दोबारा भलसल यताउता फेरि बिग्रियो, फेरि गाउँका इष्टमित्रहरू आएर फेरि दोबारा यसरी बाटो साफसफाइ गर्न लाग्नुभयो है। किन होला हाम्रो गाउँमा यसरी बाटोको लागि धेरै तनाव भयो जस्तो लागिरहेको छ।
गाइस, यसोको लागि यसो कसैले सुन्न पर्यो, हेरिदिन पर्यो एक बार। अस्ति यहीँबाट सोरेर राम्रोसँग साफसफाइ गरियो, माटो फाल्यो सबै। फेरि आज हेर्नु यस्तो पानी भल आएर पुरा माथि आएर फेरि झरेछ है। अहिले त यहाँ बाइक, अटो, जिपहरू हिँड्ने बाटो पनि भएन। यस्तो गाह्रो किन हो यस्तरी?